स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई आँपको अचार एकदमै सजिलो तरिकाले कसरी बनाउने भनेर देखाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला। अनि योभन्दा अघिल्लोचोटि पनि मैले आँपको अचार बनाएकी थिएँ, त्यो चाहिँ अलिकति फरक किसिमको थियो अनि यो पनि अलिकति फरक किसिमको छ र एकदमै सजिलो पनि छ यो बनाउनको लागि। लास्टसम्म हेर्न नछुटाउनुहोला। यसरी मैले आँपहरू कुनै ठुलो कुनै सानो साइज गरेर काटेँ अनि हजुरहरूलाई जस्तो साइज मनपर्छ त्यसै अनुसार साइज लिनुहोला आँपको। अनि यसरी आँपको साइज लिइसकेपछि मैले माथिबाट नुन हालेँ, नुन चाहिँ अलिक बढी हालेको छु। अनि त्यस पछाडि मैले कलर दिनको लागि बेसार हालेँ। अनि यो राखिसकेपछि यसलाई मजाले तलमाथि गर्दै रोमल्ने, मजाले तलमाथि गर्दै रोमलिसकेपछि अनि यसलाई चाहिँ हामीले छोपेर राख्छौँ र यसलाई रातभरि छोपेर राख्ने। रातभरि छोपिसकेपछि यसमा चाहिँ यस्तरी कलर आएको छ अनि यसमा पानी पनि एकदमै धेरै आएको छ। हेर्नु त कति धेरै पानी निस्कियो। अब यो पानीलाई चाहिँ फालेर अनि यसलाई चाहिँ मैले अर्को भाँडोमा ट्रान्सफर गर्छु अनि एकदमै फराकिलो गरेर ट्रान्सफर गर्ने। अनि यदि हजुरहरूलाई चाहिँ अझै पनि घाममा सुकाउनु मन छ भने एकदमै बेस्ट हुन्छ घाममा सुकायो भने। त्यतिखेर चाहिँ मेरोमा घाम नलागेको कारण मैले चाहिँ यत्तिकै अचार बनाएँ। अब यसलाई चाहिँ दिउँसभरि घाममा राखेर अनि फेरि साँझ अचार बनाउन सकिन्छ। अनि यो अचारको मसलामा चाहिँ मैले खुर्सानी, तिमुर अनि भुटेको तोरी अनि तिल लिएकी छु। अनि यो सबैलाई चाहिँ मैले तेल राखेर मिक्स गरेँ। यदि हजुरहरूले अघिल्लो भिडियो हेर्नुभएको छ भने मजाले बुझ्नुहुन्छ मैले के के मसलाहरू लिएछु भनेर। अनि यो मसलाहरूलाई चाहिँ रुमलिसकेपछि अब यसलाई चाहिँ डाइरेक्ट सबै त्यो थालमा ट्रान्सफर गरेर अनि मजाले यसलाई चाहिँ रोमल्ने तलमाथि गर्दै, ताकि सबैतिर मसलाहरू पनि लाग्छ। एकदमै सिम्पल अनि सजिलो तरिकाले हाम्रो अचार रेडी पनि भइसक्यो। एकदमै यम्मी यम्मी देखिएको छ, कलरफुल भएको छ। अब यसलाई चाहिँ मैले एउटा भाँडोमा ट्रान्सफर गर्दैछु। अनि यो भाँडोलाई चाहिँ अब मैले चाहिँ यदि दिउँसो सुकाएको हुन्थ्यो भने चाहिँ यसलाई डाइरेक्ट युज गर्न सकिन्थ्यो। मैले चाहिँ यसलाई अब 7 दिन जति चाहिँ घाममा सुकाएर अनि यो खानाको लागि रेडी हुन्छ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। अनि आउँदो दिनहरूमा के के कुराहरूमा सुधार गर्नुपर्नेछ त्यो कुराहरू पनि कमेन्ट बक्समा भन्न नभुल्नुहोला। यदि हजुरहरू मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला है। Okay guys, see you next Monday. Bye bye, love you all.